गोर्खा जनमुक्ति मोर्चा दुईले आज खरसाङस्थित नयाँ बजारको ईगल क्र्याकमा अवस्थित शहीद वेदीमा छुट्टै राज्य गोर्खाल्याण्डका निम्ति शहीद हुने वीर वीराङ्गनाहरूलाई श्रद्धाञ्जली अर्पण गर्न एक कार्यक्रमको आयोजना गरेको छ। सबिता कार्कीद्वारा सञ्चालित कार्यक्रमको आरम्भमा भूतपूर्व सैनिकहरूले शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै सलामी दिए। पार्टीको केन्द्रीय समिति सदस्य लछुमन राईको बाहुलीबाट शहीद वेदीमा धूप-दीप प्रज्वलन पनि गरियो। त्यसपछि हिन्दू, बौद्ध, मुस्लिम अनि ईसाई धर्मका धर्मगुरूहरूद्वारा प्रार्थना गरियो। कार्यक्रममा उपस्थित पार्टीका प्रतिनिधिहरू, विभिन्न भातृ संगठनका प्रतिनिधिहरू, खरसाङका नगरपालिका अध्यक्ष ब्रीगेन गुरूङ, उपाध्यक्ष सुभाष प्रधान लगायत नगर पार्षदहरू, पार्टीका केन्द्रीय समिति सदस्यहरू, खरसाङ महकुमा समिति सभापति एनोस थापा, सचिव प्रणाम रसाईली लगायत अन्य प्रतिनिधिहरूद्वारा शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गर्दै खदा, फूल, धूप आदि अर्पण गरिएको छ।
हजुर नमस्कार। विभिन्न समय, विभिन्न काल, विभिन्न परिस्थितिमा हाम्रो लागि, गोर्खाल्यान्डको लागि, हाम्रो जातीय अस्मिताको लागि आफ्नो प्राणको आहुति दिने शहीदहरूको नाममा आज 27 जुलाई सधैँ झैँ हामीले एउटा कोभिड प्रोटोकललाई मेन्टेन गर्दै कम्ती जमघटमा भेला भएर उहाँलाई श्रद्धाञ्जली चढाउने काम गऱ्यौँ र उहाँहरूको आत्माले शान्ति पाउन् र हामी सबैको एकता, अखण्डता र छताछुल्ल भएको यो परिस्थितिमा पछि सबै एक भएर आउँदो दिनमा फेरि हामी हाम्रो लक्ष्यमा पुग्ने, कुनै न कुनै गन्तव्य स्थान पुग्ने, हाम्रो गन्तव्य स्थान पुग्ने नै छौँ भन्ने एउटा भरोसा राख्दै शहीदहरूलाई अहिले घडी नमन र हाम्रो श्रद्धा।
धन्यवाद। र क्रिस्चियन समुदायबाट आउनुभएका फादरलाई हामी धेरै धन्यवाद दिँदै हामी समक्ष सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट श्रद्धेय श्री रत्न थापाज्यू पनि म यहाँबाट देख्दैछु अनि महकुमा प्रेसिडेन्ट श्री अनोज थापा, उहाँलाई पनि हामी 108 बजी चढाइदिनु हुन विनम्र अनुरोध गर्दै, हामीले जुन प्रकारको प्रार्थना राख्यौँ, सायद यो वातावरण नै पवित्र भयो जस्तो मलाई गइरहेछ, किनभने प्रार्थना नै एउटा ईश्वर समक्ष पुग्ने सबैभन्दा सजिलो माध्यम हो। यसैले हामीले शहीदहरूको लागि, आत्मा शान्तिको लागि हामी प्रार्थनाहरू राख्यौँ र हामीले उहाँहरूको बलिदानको कदर गर्दै दिएको उपहारहरू सायदै जस्तै दिए पनि तुच्छ नै हुन्छ, तर हामीले वर्षमा एकपल्ट।
नमस्कार, र म भक्तिमान तामाङ आज यो जुन सम्पन्न भएको यो शहीद दिवसको समितिको कन्भेनर र हजुरहरू समक्ष म दुईटा कुरा के भन्नु लागिरहेछु भनेदेखिलाई आज मङ्गलबारको दिन 27 जुलाई है, हामीले यहाँनिर सदा वर्षहरूमा झैँ गरिने यो शहीद दिवस आज हामीले शहीद दिवस सम्पन्न गऱ्यौँ र यो वैश्विक महामारीलाई मध्यनजर राखेर अनि सरकारी प्रोटोकललाई पनि हामीले मध्यनजर राखेर आज हामीले कम्ती महानुभावहरूलाई निम्ताएर र विशेष पार्टीको उच्च पदाधिकारीहरूलाई निम्ताएर आजको हामीले यो शहीद दिवस सम्पन्न गऱ्यौँ। र हामीलाई प्रशासनद्वारा पनि हामीलाई आजको यस जुन शहीद दिवस आयोजना गर्नमा हामीलाई केही समय दिएको थियो र हामीलाई 9 बजेदेखि 11 बजेसम्म गोर्खा जनमुक्ति मोर्चा टूलाई प्रशासनद्वारा समय दिएकोले हामी यो समय सीमालाई मध्यनजर राखेर अनि यो वैश्विक महामारी कोरोनालाई पनि मध्यनजर राखेर हामीले धेरै कम उपस्थिति गराएर नै हामीले यो सम्पन्न गरायौँ। र विशेष आजको यस शहीद दिवस सम्पन्न गर्नमा विभिन्न धर्महरूबाट हामीले धर्मगुरुहरूलाई निम्ताएका थियौँ र शहीदहरूको आत्मशान्तिको निम्ति उहाँहरूलाई प्रार्थना सभा गरायौँ अनि सम्पूर्ण जति पनि खरसाङ भेगबाट आउनुभएको सबैले नै आजको यस दिनमा उहाँहरूले खदामाला चढाएर शहीदको सम्झना गरे र विगत आउँदो दिनहरूमा यो वैश्विक महामारी हटेर गयो भने हामी विगतको सालहरूमा गरेको जस्तो यो अझ बृहत रूपमा हामी शहीद दिवस गर्नेछौँ र पोहोर अनि यो साल हामीले यो महामारीलाई मध्यनजर राखेर हामी सामान्य रूपमा यो शहीद दिवस सम्पन्न गऱ्यौँ। विशेष आजको यो शहीद दिवसमा जति पनि हामीले निम्ताएर हाम्रा पार्टीका वरिष्ठ सेन्ट्रल कमिटी, महकुमा समिति, खरसाङ नगरपालिकाका चेयरम्यान, भाइस चेयरम्यान अनि पार्षद पार्षदिकागण अनि विभिन्न धर्मावलम्बीबाट आउनुभएका धर्मगुरुहरू, साथै एक्स सर्भिसम्यान जति पनि हामीले निम्ताएका थियौँ अनि साधारण जनताले आएर यहाँ आजको यो शहीद दिवसमा फुलमाला चढाएर उहाँहरूले राम्रोसँगले एउटा शहीदलाई सम्मान गर्न सक्यो र उहाँहरू सबैलाई हामी शहीद दिवस आयोजन समितिको तर्फबाट उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्दछौँ।